सभामुख महोदय, आज हामी महिला हिंसा विरुद्धको संकल्प प्रस्तावको विषयमा छलफल गरिराखेका छौँ र मलाई लाग्छ नीति बनिसकेपछि त्यसलाई कार्यान्वयन गर्नु प्रमुख कुरा हो, तर हाम्रो समाजमा अझै पनि संविधानका धाराहरूमा मौलिक हकको विषयमा जुन लेखिएको छ, तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा ऐन बनाउने कुरा र त्यसलाई कार्यान्वयनमा सक्रियता दिने कुरा नै मेन समस्या बनिराखेको छ। किनकि अहिले हामीले दिनदिनै हिंसाका घटनाहरू जुन बढिराखेको छ, त्यसले गर्दाखेरि हरेक नेपालीहरूको मनमा प्रश्नहरू उठिराखेको छ कि जसले हिजो गणतन्त्र स्थापना गर्नको निम्ति, आमूल परिवर्तन गर्नको निम्ति तिनै साहसिक महिलाहरू जनयुद्ध र जनआन्दोलनमा ठुलो त्याग तपस्या बलिदान गरे र आज गणतन्त्र स्थापना भएको छ, सङ्घीयता स्थापना भएको छ र हामीले परिकल्पना गरेको तीन तहको सरकारको जुन अभ्यासमा हामी छौँ, तर आज नेपाली महिलाहरूले गणतन्त्र, वास्तविक गणतन्त्रको अनुभूति गर्न पाएका छैनन् र यो साँच्चीकै पीडाको विषय पनि छ। र यसमा किन दिनदिनै यस्ता खालका आपराधिक घटनाहरू घटिराखेका छन् भन्ने कुरामा हामी गम्भीरतापूर्वक बुझ्नुपर्छ र पितृसत्तावादी चिन्तनका कारणले गर्दाखेरि यस्ता जुन खालका महिलाहरू सामाजिक हिसाबले सुरक्षित बनिराखेका छैनन्। त्यसो हुँदाखेरि जो अहिले सामाजिक जो बलात्कार यस्ता घटनाहरूको, हिंसा विरुद्धका घटनाहरूको संकल्प प्रस्ताव मान्य बिन्दा पाण्डेले यहाँ प्रस्तुत गर्नुभएको छ, यसलाई हामीले।